गाडी भेटेका छैन र साह्रै पीडामा घर परिवार सबै चिन्तितमा हुनुहुन्छ। कि खेती किसानी गर्नुहुन्थ्यो, तर सर्वोच्चमा मुद्दा थियो उहाँको। अनि मुद्दाको सिलसिलामा 2 दिन अगाडि काठमाडौँ जानुभएको थियो र हिजो गएको राति उहाँ चाहिँ 8 बजे बस चढ्नुभएको थियो, 8:30 बजे गाडी खुल्यो थियो र उहाँ चाहिँ हिजो राति 8:30 बजे कलङ्कीबाट छुट्नु भएको थियो गणपति डिलक्समा। र उहाँको सिट नम्बर 2 को 5 र अर्को अङ्कलको एकजनाको 21 थियो होइन। र लगभग हाम्रो हाल राति 2 बजीसम्म पनि कुरा भयो, मुग्लिनसम्म पनि कुरा भएकै हो। त्यसपछि 9 बजी आउनुहोस् लिनलाई हाम्रो चौकमा, भुवाली चौकमा भन्नुभएको थियो, बौद्धमाई 1 नापाको चौकमा। र हामी 9 बजे त्यहाँ पुग्दाखेरि गाडी आएको थिएन। त्यसपछि हामी अन्यलमा पऱ्यो। त्यसपछि बुझ्दाखेरि गाडी चाहिँ खसेको रहेछ, लापत्ता भएको रहेछ भनेर खबर प्राप्त भयो। खबर जस्तै हामीले काउन्टरमा सोधे, काउन्टरमा सोद्धाखेरि त्यहाँ केही अतोपतो थिएन। त्यसपछि त्यो काउन्टरबाट फोन गरेँ कलङ्की काउन्टरमा, कलङ्की काउन्टरमा गर्दाखेरि खबर प्राप्त भयो।